मेरो छोरीलाई यहाँसम्म बोकेर ल्याउने उहाँ हुनुहुन्छ।
गर्नुहुन्छ अनि हाँसे, अब त्यो केही भन्नु नभन्नुहोस् होइन, हाँसे।
फिदिम यहाँ माथि चाहिँ हामी हेउखोलामा छौँ। यो चाहिँ हेउखोला हो। यहाँनिर पहिला पुल। Hello everyone, welcome back to my YouTube channel. हामी चाहिँ फिदिम बजारमा हिँड्दैछौँ है। आज दोस्रो दिन, आजको बसाइ। अनि जो चाहिँ हामी यहीँ बस्यौँ नि त होटलमै, अनि आज चाहिँ हामी फिदिम बजारमा हिँड्दैछौँ। मेरो चाहिँ यहाँ काम थियो तर यहाँ छैन भन्ने कुरा भयो। अब हामी फर्किँदैछौँ। अब 1 बजी मात्रै गाडी आउँछ अरे। हामी अब बजार घुम्छौँ आमा छोरी। यहाँ रायल हुनुहुन्छ। हेलो भन। अनि यहाँ म छु, यहाँ फिदिम बजार हेर्नु ल गाइज। गाइज हामी चाहिँ यहाँ यसरी हिँड्दैछौँ। हामी माथिबाट आएको। यस्तो छ फिदिम बजार, कस्तो आनन्द क्या, शान्त सफा रहेछ फिदिम त। अहिले त कति मजा आयो उकालो बाटोमा अलिकति हिँडेको। यहाँ त पैसा पनि कति महँगो, 2 मिनट पनि लागेन 100 रुपियाँ। अनि मान्छेले कति पैसा कमाउँछन् होला। गाडीहरूको पनि बिजोग छ खोला बिग्रेर। हामी चाहिँ हिँड्दैछौँ अहिले चाहिँ रेडी सेडी भएर। रायल र म गाडीमा गयो भने त 100 रुपियाँ 2 मिनटको लाग्दो रहेछ। हामी चाहिँ हिँडेको, गाडीहरू आउँदैछन् कता कताबाट हो, फिदिम दमक फालेलुङ कता कताको गाडीहरू। गाइस हाम्रो फिदिम चाहिँ यस्तो राम्रो छ, आफ्नो ठाउँ आफ्नो गाउँ। हामी त हिँड्दै हिँड्दै आउँथ्यौँ पहिला फिदिम। गाइज फिदिम बजार हो यो चाहिँ। यहाँदेखि सट्टा हाम्रो गाउँ जाने बाटो हो, यो झापादेखि आउने बाटो हो। अनि अहिले हामी पर बसेको थियौँ। यस्तो विकसित भएको छ नि त यो बजार। यी गाडी फोकट्या 100 रुपियाँ तिरेँ मैले, हिँड्दै गएको थियो भने पनि हुन्थेछ। ठिकै छ, त्यही पनि बिचरा। हामी चाहिँ फिदिम बजार घुमिराखेको छौँ है, यहाँ हेर्नु होला फिदिम। यहाँ माथि चाहिँ पहाड कस्तो राम्रो छ फिदिम है। गाडीहरू लस्करै झापा जाने गाडी होला यो, लस्करै लागिरहेछ। ए यहाँतिर त रहेन पो छ त, म त कस्मेटिक पसल हिँडेको त। यहाँ हेर त, यताबाट चाहिँ हाम्रो घर जाने। माथिदेखि हेर्दा त कस्तो राम्रो देखिन्छ। गाइज हामी चाहिँ फिदिममा बसिराखेको छौँ गाडी पर्खेर। आजको यात्रा चाहिँ कस्तो हुनेछ म तपाईँहरूलाई देखाउने छु है। यहाँनिर हामी जलजले होटलमा छौँ, गाडी 1 बजी मात्रै आउँछ अरे। यहाँ पनि यस्तो घाम लाग्दो रहेछ नि, के गर्नु, तर उहाँ जति साह्रो त नहुँदो रहेछ। कोही पनि पहाड नआउनु होला है। हामी त अहिलेसम्म बसिराखेको छौँ रायल र म। कति बजिसक्यो? 2 बजेर 3 बज्न आँटिसक्यो, 2:30 भइसक्यो। हामी चाहिँ बसिराखेको छौँ, के गर्नु होला। रायल यहाँ खेलेको खेले, उसलाई त सबैले माया गरेर किनिदिएर दिएर, म चाहिँ यस्तो चिन्ता लागिसक्यो गाइस होइन। गाडी हिँड्छ फिक्स पनि छैन, थाहा पनि छैन। देखाइदेऊ न यहाँ, देखाउ त। ऊ त डन भइराखेको छ नि हौ। गाइस फाइनली हामी गाडी चढेर चाहिँ हिँड्न लागेको छौँ, तर अब आधी घन्टा 1 घन्टा हिँड्नुपर्छ अरे।
के बोकिदिने बेलामा त्यो फुच्चीलाई
धेरै गाह्रो छ। मेरो छोरी चाहिँ सुतिन्, 3 बज्न लागेको छ। पहाड आयो भने सङ्घर्ष धेरै गर्नुपर्छ, हेरौँ कस्तो हुन्छ।
उयो जा नि त उयो।
गाइस, यस्तो बाटोमा यहाँदेखि हिँडेर यो खोला तर्नु पर्ने छ। यहाँ चाहिँ अघि मान्छे पनि मरेको अरे। यहाँ यस्तो छ, कसरी हिँड्नु होला। यहाँ गाडीहरूको उरुम छ, यहाँ उरायल लागिराखेको छ यहाँ चाहिँ। गाइस, यो भिरबाट ऊ माथिको टुप्पोबाट यहाँसम्म हिँडेर आएर यो पुल तरेर अब यहाँदेखि ऊ माथिदेखि कुलै कुलो जानुपर्ने छ। यहाँ हुनुहुन्छ हाम्रो अजिन दाई।
हेल्प गर्नेलाई चाहिँ देखाउ न।
बिचरा हाम्रो दिदीले साँच्ची नै thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। कोही पनि हुँदैन यस्तो हृदय भएको खासमा मानिस, तर मेरो छोरीलाई यहाँसम्म बोकेर ल्याउने उहाँ हुनुहुन्छ। त्यो झोला मैले बोकेको, खुट्टा कामेर यो खोलामा बाढी आएकोले म 2 दिनमा मात्रै घर पुग्दैछु। र पसिना यस्तो भइरहेछ, कालो मान्छे झन् कालो भइरहेको छु डढेर घामले। भा धन्न बोकिदिनु भयो, धन्न है पाहाडमा। फाइनली गाइस, हामी चाहिँ खोला बाटै बाटो आयौँ। यो माथि त माथि टुप्पोदेखि यहाँ उही रिगटा चलो, यस्तो गाह्रो भयो। ल यहाँ गाइस, फाइनली बल्ल बल्ल हामी त्यो डाँडाबाट यो डाँडामा आइपुग्यौँ। अब चाहिँ हामी गाडी चढेर जान्छौँ। ओह, गाह्रो रहेछ धन्न। एकजना सिस्टरले बोकिदिनु भयो नानी है। आज पनि मान्छेको हृदयमा नत्र भने यस्तो पाहाडमा कसले बोकिदिन्छ होइन, तर उहाँले चाहिँ बोकिदिनु भयो मेरो नानीलाई। अनि मैले झोला बोकेँ। त्यही गाह्रो भयो कि बानी पनि हराएछ। खोला हेर्न जाँदैछौँ अहिले चाहिँ हामी। हेर्नु यस्तो जङ्गलमा मेरो छोरी चाहिँ यहाँ हिँड्दैछिन्। गाडीहरू यहाँ सबै लस्करै छन्। अब चाहिँ बनिन्छ होला। एकजना मान्छे पनि आज मर्नु भयो अरे खोलाले बगाएर। पाहाडमा त यस्तो बाटो, हिजोसम्म त्यो थिएन, रातभरिको पानीले यसरी सबै बगाइदियो अरे पुलै। अनि कति डर लाग्ने कुरा। अहिले हामी खोला हेर्न जाँदैछौँ गाइस। अब हेरौँ कस्तो भएको छ खोला। सास आयो, बल्ल बल्ल सास आयो मेरो। ऊ पर जाँदै हुन्छ खोला चाहिँ त्यहाँ पर छ होइन, गाडी चाहिँ यता यता। हामी चाहिँ ऊ माथिको त्यो ऊ त्यो टुप्पोदेखि त्यो टावरभन्दा पनि माथिदेखि आएको हिँडेर। मेरो छोरी आउँदैछ नै, आऊ छिटो राख्यो। गाइस, यहाँ गाडी ट्रक जाँदै रहेछ। ट्रक चाहिँ गएछ एउटा, अब जबरजस्ती लगेको अरे उता जानको लागि। यहाँ खोला यस्तो छ, यहाँ सबैजना बसिराख्नु भएको छ। यहाँ हामी चाहिँ हेर्न आएको छौँ है। ए ह्याउँ खोला है यो चाहिँ गाइस, ह्याउँ खोला। ए बल्ल यहाँ आइपुग्यौँ त्यो डाँडादेखि। यहाँ यस्तो छ। ऊ गाडी त गयो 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 है गाडी चाहिँ बल्ल बल्ल गयो। मान्छे पो अनि यहीँनिर मान्छे बगायो अरे त अघि नि दिदी, यत्रैमा मान्छे बगाएको,
अघि बगाएको हो र?
मरेको अरे, मऱ्यो अरे त अनि मान्छे बगाएर। अजिन दाइले त निकालेको अरे, सोध्नु त। सब मान्छेहरू हेर्दै हुनुहुन्छ है, हामी पनि हेर्दैछौँ।
यहीँ बगाएर मरेको?
अँ त, अँ। गयो त्यो पनि। अब यो जानेवालामा छ है गाइस, लगातार गाडीहरू जाँदैछन्। गाइस, अब चाहिँ हामी ह्याउँ खोलादेखि जान लागेको। उँभो गाडी चढिसकेको।
होइन अवस्थाले सक्नु चाहिँ भाउ।
यहाँदेखि उँभो गइन्छ।
अब हामी सलेरीदेखि उता लाग्यौँ।
सेवारो
सलेरी चाहिँ यस्तो छ है, किनभने यहाँ सल्लाहगाडी भएकोले सलेरी भनिन्छ। सल्लाहगाडी नै गाडी।
आवाजै सुनिँदैन त।
यहाँ चाहिँ अहिले पिच गरेको रहेछ बाटो, यो सरर रहेछ है बाटो अहिले चाहिँ।
आज खाना खाने बिर्सियो नि त।
के अरे कस्तो राम्रो देखिरहेको छ, अघि बाटोबाट देखिरहेको थियो तर यहाँबाट पनि राम्रो।
साह्रै डराउँछ त।
त्यत्रो माथिको सानो पानी त
नभन्नु है त्यो, डराउँछ किन।
मैले त देखाएको थिइनँ। यो अरू घरि मलाई अरू कसले तान्नुहुन्छ?
उचालेको फिलाहरू देखाइरहेको थियो।
सुती गाडीमा छौँ हामी। सन्दीपसँग पनि भेट भएको छ हाम्रो। गाइस फाइनली हामी गाडीबाट उत्रेको छौँ। म चाहिँ अब चाहिँ गाउँमा आइपुगेँ। रायल यहाँ छिन्, यहाँ हुनुहुन्छ दाजु।
ए मेरो गाडी नदेखाऊ।
किन नदेखाउनु, तपाईँलाई चाहिँ मेन देखाउनु पर्छ। के बोल्नुहुन्छ तपाईँ? अब हामी जान्छौँ। मामा र भान्जीको भेट भएर गाइस, उनीहरूलाई त इन्जोय छ, रमाइलो। बिस्कुट किनिदिएर सबै बिस्कुट झारेर यस्तो छ है हाम्रो गाउँ चाहिँ। यहाँ गाडीबाट उत्रेर बसिराखेको छौँ। गाइस अब कसरी जानु, यहाँ बिजोग छ यहाँनिर, म हिँड्न पनि सक्दिनँ बोकेर।
खुट्टा यसो
अब बाँध्ने पनि केही छैन यहाँ, बिजोग भयो मामा र भान्जीको।
पक्र न, पक्र न।
पक्र न फलेको हेर्दै बस्ने होला।
ल हिँड्ने तिमी।
त्यस्तो हेन्सम मान्छेहरू हाम्रो गाउँतिर छन्।
झापाबाट आएको अहिले भर।
रुबिनले भारी बोके, मेरो भाइले। यहाँ भेट भयो, ऊ चाहिँ पोखरी गएर आएको अरे। यहाँको पानी छ नि, कस्तो तिर्खा लागेको छ, अब पानी खानुपर्छ।
मसँग छ, मसँग छ,
हाम्रोतिर त यस्तो धाराहरू छ गाइस,
मसँग बिस्कुट छ।
यहाँनिर पानी खानुपर्छ यहाँ। वाउ, यस्तो ठाउँमा नुहाउँदा पानी खाँदा अनि कस्तो हुन्छ है।
अलिक काठमाडौँ पर्यो, जताततै छिप्लिने।
काठमाडौँ बस्ने मान्छे ल हेर यस्तो शीतल होइन। के भोलि आउनुपर्छ नुहाउन। ए
तल बल्झिरमा छ हौ।
अन्त तलै तल झन् खतरा छ। रुबिन त बोल्दैनौ त, पहिला त बोल्थे, ठुलो भएर त बोल्नै छोडेछन् नि। यस्तो छ है, के गर्नु, हाम्रो गाउँठाउँ यस्तो उकालो ओह्रालो हिँड्नुपर्छ स्कुल जाँदा पनि।
अब हल्का जस्तो स्लो मोसनमा भन्नुपर्दा चाहिँ उहाँले अब के अरे टुनी बोटेको पानी खानु हुँदैछ होइन। टुनी बोटेको पानी खाँदाखेरि चाहिँ अलिकति कस्तो फिलिङ्स आइरहेछ भनेदेखि होइन, आमामा मेरो पुरानो घर हो गाउँ हो भन्ने फिलिङ आइरहेछ अरे।
हेन्सम छन् नि हाम्रो भाइ। खै मिसन त।
अब जस्तो
गाइस फाइनली हामी घर आइपुग्यौँ, रात परिसक्यो।
यहाँ त मैले पानी भरेर ल्याएको, अहिले म पानी
यहाँ मेरो मामा हुनुहुन्छ। खै यहाँ हेलो भन्नु न मामा।
Hello guys.
यहाँ हाम्रो प्रार्थना हुनुहुन्छ, मेरो डेडी हुनुहुन्छ। यहाँ हाम्रो भेट भइसकेको छ। यहाँ हेर्नु न, माइजू हुनुहुन्छ, यहाँ मेरो मम्मी हुनुहुन्छ। हाम्रो भेट भइसकेको छ। हेलो भन्नु त,
हेलो।
हेलो भन्नु त अरे कस्तो कमेडी।
कसलाई के हेलो भन्न लाग्यो?
यहाँ हाम्रोमा चाहिँ के पाक्दैछ हौ, आगो बलेर यस्तो आगो ताप्नु पाइन्छ यहाँ त। यहाँ त के आगोमा बस्दा बस्दामा त गर्मीले पाकेर फेन चलाउँदा चलाउँदा पनि हुँदैन। प्रार्थना कहाँ जानुभएको हजुर?
आगो ताप्न।
ए ड्युटी।
मेरो कान्छा भाइ चाहिँ मिस भइराखेको छ, ऊ चाहिँ कहाँ गएको छ, काम गर्न गएको छ। सबैभन्दा पहिला उसैलाई भनेको थिएँ, लास्टमा के यो बाटोले गर्दाखेरि कस्तो गऱ्यो भने।
के गर्नु
आजको यात्रा चाहिँ यस्तै भएको छ।
आज कुकुर म छेउमा नबस होइन,
आम्मामा हिँडाइ चाहिँ एकदम डेन्जर भएको छ गाइस।
कुकुर छेउमा बस्यो भने आज कुकुरको हड्डी रहँदैन। केही भन्नु नभन्नुहोस् होइन, हाँस्यो फेरि। के चाहिँ गफ हुँदैछ भन्ने सुन्ने
हेर्नुहोस् गाइस,
गरिहाल न
भाइरल हुने भने त तमोरमा गएर एकचोटि पौडी खेल्नु नि।
हजुर। यताबाट आयो फेरि कडै आयो। तमरमा गएर एकचोटि हाम फाल्नु अरे, मामाबाट के आउँछ?
आउला पुलदेखि
फाल्देऊ हाम।
म त हुनु छैन त्यस्तो गरी गरी भाइरल हुनु होइन आमा।
आमा बाउ अरे फेरि आऊ त बाहिर भन्नु अरे आदमी।
के भन्नुहुन्छ तपाईँ उहाँ छोराछोरीको कुरामा? तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
सहमत छुइनँ नि हौ।
भरे मरिहाल्यो भन्दा खतम।
अन्त भाइरल हुन त्यस्तो गर्नु राम्रो हो त होइन?
अनि।
तपाईँ चाहिँ गर्मीमा के गर्नुभएको?
चल है YouTube channel अस्ति हामीले स्विमिङ खेलेको
आजको भिडियो चाहिँ यति नै। Thanks for watching my video. आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै भोलि चाहिँ म अर्को भ्लग अर्को भिडियोमा हामी भेट्नेछौँ भन्दै आजको भिडियो यहीँ एन्ड गर्दछु।
स्विमिङ खेलेको मामाको भिडियो भन्दै चाहिँ आइफोन 18